नेपाल जैविक विविधताले धनी देश हो, तर बढ्दो वन डढेलोका घटनाले वातावरणीय सङ्कट निम्त्याइरहेको छ। विश्वको 25औं तथा एसियाको 11औं जैविक विविधतायुक्त राष्ट्र नेपालमा कुल भूभागको 45.31% भूभाग वनले ढाकेको छ। तर वन डढेलो नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न नसक्दा वन क्षेत्र वरदान भन्दा अभिशाप बन्दै गएको चिन्ता विज्ञहरूले व्यक्त गरेका छन्। सन् 2024मा नेपालमा मात्रै 5205वटा वन डढेलोका घटनाहरू भएका छन्, जसले 74 जिल्लालाई प्रत्यक्ष प्रभावित पारेको छ। पछिल्लो 15 वर्षको तथ्याङ्क अध्ययन गर्दा वन डढेलोका घटनाहरू दोब्बरभन्दा बढीले वृद्धि भएको पाइन्छ। वन क्षेत्रमा सुकेको जैविक पदार्थको सङ्कलन नहुनु र मानव लापरवाही जस्ता कारणले डढेलोको घटनाहरू निरन्तर रूपमा बढिरहेका छन्। वन डढेलो नियन्त्रण गर्न सरकार, सुरक्षा निकाय र विभिन्न सङ्घ संस्थाहरूले पहल गरिरहेको भए पनि परिणाममुखी काम भने हुन सकेको छैन। गत माघ महिनामा मात्रै 110वटा वन डढेलोका घटनाहरू भएका छन्, जसबाट मुलुकका 23 जिल्ला प्रभावित भएका छन्। त्यस्तै सन् 2024मा मात्रै 74 जिल्लामा 5202 आगलागी तथा वन डढेलोका घटनाहरू भएको सरकारी तथ्याङ्कले देखाएको छ। नेपालमा वन डढेलोको कारण औसत रूपमा वार्षिक 8 जनाको मृत्यु, 8 जना घाइते, 91वटा घर गोठ नष्ट हुने गरेको प्राधिकरणको तथ्याङ्क छ। आर्थिक वर्ष 2061-62 देखि 2080-81 सम्म आगलागीमा 143 जनाको मृत्यु, 140 जना घाइते भएका छन् भने 1271वटा घरगोठ जलेर नष्ट भएका छन्। आगलागी तथा वन डढेलोका घटनाहरू बढ्नुका अनेक प्राकृतिक कारण भए पनि परम्परागत सोचका कारण मान्छेले घाँसे जमिन र जङ्गलमा आगो झोस्दा अधिकांश डढेलाका घटनाहरू भएको देखिन्छ।
अब हामीलाई के थाहा छ भन्दा प्रत्येक वर्ष यो तराईमा हिउँदमा यो घुर ताप्दाखेरि सल्केको आगो अथवा झ्यालढोकाहरू बन्द गरेर चाहिँ सुतेर भित्र कोइला बालेको कारणले निसासिएर भएका मृत्युहरू आगोकै कारण हो चाहिँ त्यो। यस्ता खालका चाहिँ जोखिमहरूलाई घटाउनका लागि उहाँहरूले आफ्नो चाहिँ समुदायमा त्यस्ता कुराहरू हुन नदिनका लागि के गर्ने भन्ने कुरा उहाँहरूलाई सिकाइन्छ।
वन तथा भू संरक्षण विभागका उपमहानिर्देशक धनञ्जय लामिछानेले वन डढेलोको नियन्त्रणका लागि बनाइएको वन ऐन र नियमावली पूर्ण कार्यान्वयन हुन नसकेको बताएका छन्। डढेलो नियन्त्रणभन्दा बाहिर गएर विपदको अवस्थामा पुगे नेपाल सरकारका सम्बन्धित निकाय, समुदाय र स्थानीयले प्रभावकारी भूमिका खेल्नुपर्नेमा उनको जोड छ। स्थानीय स्तरमा जनशक्ति नहुनु र सानो आगलागीका घटनाका लागि समेत सुरक्षा र मन्त्रालयको मुख ताक्ने प्रवृत्ति रहेको उनको भनाइ छ।
प्रत्येक प्रदेशहरूमा यसलाई चाहिँ प्राथमिकता दिएर त्यो फायर लाइनहरू सफा गर्ने र वन चाहिँ त्यो जुन फ्युल लोड भन्छौँ हामीले इन्धन, त्यसलाई चाहिँ निकास गरेर सफा गर्ने भनेर हामीले अहिले वन विभागबाट एउटा 84वटै डिभिजन वन कार्यालयलाई पनि हामीले लिएर पठाएका छौँ। र अब त्यति गर्दा गर्दै पनि के छ भने अब त्यसलाई नियमित रूपमा जानुपर्ने हुन्छ फेरि, होइन, आकस्मिक रूपमा गएर गर्ने कुरो पनि हुँदैन, तत्कालको रेस्पोन्सले त्यो भ्याउन पनि भ्याउँदैन।
वन डढेलो फैलिनुको अर्को प्रमुख कारण वनभित्र थुप्रिएका सुकेका रुखहरू पनि रहेको विज्ञहरूले बताएका छन्। पहाडमा जनसङ्ख्या कम भएर पनि वन क्षेत्र बढ्दै गएको छ, जसले गर्दा घरायसी दाउराको प्रयोग घटेको छ। यसले गर्दा वनमा स्याउला र सुकेका रुखको मात्रा बढेर डढेलो फैलन सहयोग पुगेको छ। वन डढेलो र आगलागीका घटना न्यूनीकरण, व्यवस्थापन र प्रतिकार्यको लागि नेपाल सरकारसँग नीति, ऐन, कानुन र नियमावलीको कमी छैन, तर डढेलो न्यूनीकरणका लागि तीन सरकारले छुट्याउने बजेट कर्मकाण्डी हुँदा हरेक वर्ष क्षति बेहोर्नु परिरहेको छ।